मेरो र मेरो श्रीमतीको नाममा भएको बुर्तिबाङ, बागलुङ, पोखरा र काठमाडौँमा रहेका 45 कित्ता जग्गा मध्ये बुर्तिबाङमा 7वटा घर, बागलुङमा 2वटा घर, पोखरामा 3वटा घर, काठमाडौँमा 6वटा घर गरी जम्मा 18वटा घर छन्।
बागलुङको ढोरपाटन नगरपालिकाका नगर प्रमुख देवकुमार नेपाली पक्राउ परेका छन्। सहकारी ठगी प्रकरणमा फरार रहेका मेयर नेपाली भारतको नयाँ दिल्ली स्थित विमानस्थलबाट पक्राउ परेका हुन्। उनीमाथि इमेज सहकारीको बचत रकम अपचलन गरेको आरोप छ। उनले यो सहकारीको 1 अर्ब 80 करोड ठगी गरेर फरार भएका थिए। नेपालीले सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिलाई हुलाक मार्फत पत्र पठाउँदै मुद्दा फिर्ता लिएर ऋण तिर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। उनी विरुद्ध सहकारी बचत रकम अपचलन अभियोगमा मुद्दा चलिसकेको छ। तर महान्यायाधिवक्ताको कार्यालयले बैंकिङ कसुर र सहकारी ऐन अन्तर्गतका मुद्दामा ऋण तिरेको खण्डमा मिलापत्र गर्न सकिने व्यवस्था गरेसँगै उनी पक्राउ परेका हुन्। उनले आफूसँग भएको सम्पत्ति बेचबिखन गरेर ऋण तिर्न सक्ने बताएका छन्। उनले आफूसँग 44 ठाउँमा जग्गा रहेको विवरण यसअघि नै सार्वजनिक गरिसकेका थिए। उनले केही महिना अघि सामाजिक सञ्जाल मार्फत सम्पत्ति विवरण सार्वजनिक गर्दै आफू र आफ्नो श्रीमतीको नाममा भएको सम्पत्ति बेचेर सबै बचतकर्ताको ऋण तिर्ने बताएका थिए। यसअघि पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा सरकारले गोर्खा मिडियाका तत्कालीन सञ्चालक छवि जोशीलाई पक्राउ गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले तत्कालीन गोर्खा मिडिया मार्फत सहकारी रकम अपचलन गरेको भन्दै पक्राउ गर्न सक्ने कतिपयको आकलन छ भने सहकारी प्रकरणको थुप्रै ठूला माछा फरार नै रहेका छन्। पछिल्लो पटक सहकारी छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेसँगै सहकारी पीडितहरूमा आशा देखिएको छ भने सहकारी प्रकरणमा मुछिएकाहरूको भागाभाग भएको छ। पुराना भागेका कतिपय अभियुक्तहरू पक्राउ पर्ने क्रम जारी छ भने नयाँ अभियुक्तहरूतर्फ पनि सियो सोझिँदै गएको छ।